नमस्कार, एलटेक च्यानलद्वारा प्रस्तुत गरिएको टेक्नोलोजी एटेन्डेन्स भिडियो ट्युटोरियलमा यहाँलाई स्वागत छ। म आज तपाईँलाई एटेन्डेन्स नेपाली मिति भएको एटेन्डेन्स सफ्टवेयर जो चाहिँ तपाईँको दुईवटा ब्रान्डलाई सपोर्ट गर्छ यसले, एउटा भनेको तपाईँको जेडके र स्टार्टअप एटेन्डेन्सलाई चाहिँ सपोर्ट गर्छ। यो एटेन्डेन्स कसरी यसको डाटा म्यानेजमेन्ट गर्ने भन्ने कुरा चाहिँ सिकाउन गएको छु। भिडियो ध्यान दिएर हेर्नुहोला। तपाईँले त्यसको लागि सुरुमा चाहिँ यसलाई खोल्नुहोस्, त्यसपछि युजर नेम पासवर्ड हान्नुहोस्, मैले हान्ने। त्यसपछि तपाईँले कुनै इम्प्लोइको डाटाहरू म्यानेज गर्नु पर्यो, जस्तो इम्प्लोइ थप्नु पर्यो अथवा हटाउनु पर्यो अथवा एडिट गर्नु पर्यो भने पनि यहाँबाट एडिट गर्न सक्नुभयो। अनि यसको बारेमा कुनै इन्फर्मेसन एडिट गर्नु पर्यो, नयाँ चाहियो भनेपछि यहाँबाट क्रिएट गर्नु पर्यो। यसको लागि यहाँ आइडी हाल्नु पर्यो, नाम हाल्नु पर्यो, डिजाइनेसन हाल्नु पर्यो, अनि त्यसपछि आइडी कार्ड नम्बर हाल्नु पर्यो, अनि सिफ्ट टाइप कस्तो टाइपको सिफ्ट हो त्यसमा हाल्नु पर्यो, अनि बेसिक इन्फर्मेसन अथवा टाइम पन्चर म्यानेजमेन्टहरू पनि गर्न सक्नुभयो। त्यसपछि रहेको छ अर्को भनेको डिलिट गर्ने, यहाँ चेक लगाउनु पर्यो अनि कर्सरलाई अर्कोतिर सार्नु पर्यो अनि डिलिट गरेपछि डिलिट हुन्छ। त्यस्तै गरी डाटा मेसिनको डाटा कसरी ल्याउने, मेसिनको डाटा ल्याउनको लागि तपाईँले डिभाइस म्यानेजमेन्टमा जानुहोस् अनि डाउनलोड अपलोड रेकर्डमा जानुहोस्, अनि त्यहाँ गएर कुन मेसिन हो त्यो मेसिनमा चेक लगाउनुहोस् अनि यहाँ गेट टाइम गर्नुहोस्। यहाँ चाहिँ टाइम दियो भनेपछि तपाईँको डाटा ओहोरदोहोर हुनसक्छ मेसिनबाट, नत्र चाहिँ केही प्रब्लम छ भन्ने कुरा बुझिन्छ। त्यसको लागि तपाईँले यहाँ चेक लगाउनुहोस् अनि गेट टाइम गर्नुहोस्, टाइम दिन्छ। यदि टाइम दियो भनेपछि तपाईँको कनेक्सन ठिक छ अनि तपाईँले डाउनलोड अनलक गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले रोस्टर म्यानेज, सरी यो परेन। त्यसपछि तपाईँले लिभ म्यानेजमेन्टमा गएर लिभ मास्टरबाट लिभ क्रिएट गर्नुपर्ने हुन्छ। जस्तो बिरामी बिदा भनेको छ, टुमा क्याबी बिदा हुनसक्छ, क्याबी हुनसक्छ होइन, क्याबी बिदा, यसलाई सेभ गरिदिनुहोस्। यो भनेको लिभको नाम क्रिएट गर्ने हो। त्यसपछि त्यसको एलटमेन्ट भनेको चाहिँ अप्सन कति दिन चाहिँ त्यसलाई स्वीकृति दिने हो होइन, त्यो कुरा चाहिँ गर्न सक्नुहुन्छ। जस्तो तपाईँको बिरामी बिदा 12 दिन हुनसक्छ कुनै अफिसमा, अथवा चाहिँ 6 दिन चाहिँ क्याबी बिदा हुनसक्छ। यसरी चाहिँ तपाईँले कोटा दिनु पर्यो। कोटा दिइसकेपछि तपाईँले एप्लिकेसनमा जाने अनि यहाँ नाम छान्ने, कहिलेदेखि कहिलेसम्म हो नाम छान्ने कोटा दिइसकेकोलाई, अनि कहिलेदेखि कहिलेसम्म हो यहाँ चाहिँ गते, महिना र सालको कहिलेसम्म हो त्यो कुरा पनि यसमा लेख्न पर्यो र कुन बिदा हो त्यो पनि यहाँ उल्लेख गर्न पर्यो। त्यसपछि रिमार्क्स लेख्न परेन, सेभ गरे भयो। त्यसपछि चाहिँ होलिडे म्यानेजमेन्ट भनेको छ, यो भनेको सरकारी बिदाहरू हो, सार्वजनिक बिदाहरू र बन्दहरूलाई यसमा एड गर्नु पर्यो। कुन बन्द हो अथवा बिदा हो त्यहाँ लेख्नुहोस्। त्यसपछि यहाँ चाहिँ बिगिन टाइम लेख्नुहोस्, डेट लेख्नुहोस्, गते महिना साल, गते महिना साल अन्तिम, अनि त्यसपछि कुन कुन डिपार्टमेन्टलाई हो, कुन कुन सेक्सनलाई हो, कुन कुन इम्प्लोइलाई हो त्यो गरेर सेभ गरिदिनुहोस् अनि तपाईँको त्यहाँ अटोमेटिकली हाजिरीमा देखिन्छ। त्यसपछि अफिस आउटमा भनेको तपाईँको कार्यालयको कामले कर्मचारी कार्यालय बाहिर गएर काम गर्छ भनेपछि त्यो अफिस आउट हो, त्यसलाई काज भनेर पनि भनिन्छ। अनि अफिस आउट इन्ट्रीमा जानुहोस्, त्यसपछि यहाँ चाहिँ कुन व्यक्ति कहाँ गएको हो त्यो कुरा, त्यो व्यक्तिको नाम छान्नुहोस्। त्यसपछि यता चाहिँ गते लेख्नुहोस्, महिना लेख्नुहोस्, साल लेख्नुहोस्, त्यसपछि कति बजे गएको हो, जस्तो 10 बजे नै हुन्छ प्रायः जसो। त्यसपछि अर्को दिन लास्ट दिन कहिले हो होइन, त्यो दिनको गते लेख्नुहोस्, महिना लेख्नुहोस्, इयर लेख्नुहोस्, यहाँ माथि दिए जस्तै गरेर। अनि यहाँ चाहिँ 17 बजे, 18 बजे, कति बजे त्यसको लास्ट ड्युटी हो साँझको, त्यो ड्युटी लेख्नुहोस्। अनि चाहिँ कहाँ गएको हो भनेर वास्तविक कारणलाई चाहिँ सर्टमा खुलाइदिनुहोस् र सेभ गरिदिनुहोस्। अनि त्यसको हाजिरी चाहिँ तपाईँको काज टाइपको हाजिरी लाग्छ, त्यसले अफिसमा काम गरेको बुझिन्छ। त्यसपछि तपाईँले यहाँ गएर रिपोर्टबाट रिपोर्ट निकाल्न सक्नुहुन्छ। जस्तो यहाँ धेरै खालका रिपोर्टहरू रहेका छन्, तपाईँले निकाल्न सक्नुहुन्छ। मन्थली इम्प्लोइ एटेन्डेन्स रिपोर्ट, अनि 2000 कति साल हो त्यो छान्नुहोस्। यसमा तपाईँले नेपाली भए नेपाली अनुसार, अङ्ग्रेजी भए अङ्ग्रेजी अनुसार चाहिँ साल महिना छान्नुहोस्, अनि डे वाइज हो कि our wise हो, अनि कुन कुन डिपार्टमेन्ट, कुन कुन सेक्सन र कुन कुन इम्प्लोइको चाहिने हो त्यो छान्नुहोस्। अनि त्यसपछि यसलाई जेनेरेट गरिदिनुहोस्। जेनेरेट गरिसकेपछि रिपोर्ट, अनि यसलाई तपाईँले यहाँबाट डाइरेक्ट प्रिन्ट गर्न अथवा कुनै एक्सल, वर्ड वा पिडिएफमा कन्भर्ट गर्न सक्नुहुन्छ। कुनै समस्या भएमा मेरो नम्बर छ, यहाँबाट चाहिँ यो नम्बरमा चाहिँ कल गरेर तपाईँले।